चन्द्रेश्वर मण्डललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपति महोदयबाट मिति 83 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा लिखित आब 83-84 को नेपाल सरकारको वार्षिक नीति कार्यक्रम माथि प्रतिनिधि सभा नियमावली 79 को 38 को उपनियम 2 बमोजिम यो संशोधन प्रस्ताव म पेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म मधेस प्रदेशबाट प्रतिनिधित्व गर्छु। सर्वप्रथम मधेस प्रदेशमा बसोबास गर्ने सम्पूर्ण मतदाताहरूलाई नमन गर्न चाहन्छु, जसले मलाई यहाँसम्म पुर्याउनु भएको छ। संशोधन प्रस्तावमा बुँदा नम्बर 14 मा कृषिलाई यान्त्रिकीकरण समेतका केही विषय उल्लेख भए तापनि यस क्षेत्रको अतिरिक्त श्रमशक्तिलाई शिक्षा, सिप र प्रविधि विकास मार्फत औद्योगिक र सेवा क्षेत्रका हस्तान्तरण गर्ने कुराको प्रत्याभूति हुनुपर्दछ। दोस्रो, विपन्न गरिब सीमान्तकृत समुदायका लागि आर्थिक उपार्जनका लागि ठोस कार्यक्रम नीति कार्यक्रममा समावेश हुनुपर्दछ। सम्माननीय सभामुख महोदय, मधेस प्रदेश सबै प्रकारका सम्भावना बोकेका प्रदेश छन्, भए तापनि गरिबी शिक्षामा पछाडि परेको प्रदेश हो। यस प्रदेशले अन्नको भण्डारण गर्ने क्षमता राख्दछ र यसको उचित व्यवस्थापन नभएको कारणले मधेस प्रदेश आज धेरै पछाडि परेको प्रदेश रहेको छ। यस विषयमा पनि नीति कार्यक्रममा एउटा ठोस योजना आउनुपर्दछ। सम्माननीय सभामुख महोदय, 82 फाल्गुन 21 को निर्वाचनमा मधेस प्रदेशले वर्तमान सरकारलाई 30वटा सिट दिएर पठाएको छ। झन्डै उहाँहरूकै कारणले एउटा सिट गुमेको छ। मधेसका आम जनताले यो सरकारबाट ठोस अपेक्षा राखेको छ। यसमा गरिब दलित आम मतदाताले वर्तमान सरकारसँग धेरै आशा भरोसा गरे तापनि नीति कार्यक्रममा मधेस प्रदेशको विषयमा ठोस कार्यक्रम आएन, दुःख लाग्छ। नीति कार्यक्रममा समावेश हुनुपर्दछ। वर्तमान सरकारलाई म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मधेस प्रदेश कृषिमा आधारित प्रदेश हो, तर किसान आकाशे खेतीमा निर्भर छन्, सिँचाइको सुविधा छैन। म जानकारी गराउन चाहन्छु, सिँचाइको लागि विगतको सरकार एमालेको समयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुनकोशी मरिन डाइभर्सन योजनाको शिलान्यास गर्नुभएको थियो, जसले मधेस प्रदेशका 8 जिल्लालाई सिँचाइ गर्छ, सिञ्चित गर्छ। अहिलेसम्म सञ्चालन हुन सकेको छैन। त्यसैले वर्तमान सरकारलाई म आग्रह गर्न चाहन्छु, यो नीति कार्यक्रममा ठोस रकम विनियोजित गरी सुनकोशी मरिन डाइभर्सन योजना सञ्चालन गराउन अघि बढ्नु पर्दछ। साथै मधेस प्रदेशका पूर्वका 3टा जिल्ला सप्तरी, सिरहा र धनुषाको लागि सुनकोशी कमला डाइभर्सन योजना पनि सञ्चालनमा ल्याउनु पर्दछ, म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, भन्सारको 100 रुपियाँ भन्दा बढी भन्सार काट्नुपर्ने यो निर्णयले सबभन्दा पीडामा मधेस प्रदेश परेको छ। यहाँ हामी पूजापाठ, बिहेबारी, श्राद्ध कर्मको लागि हामी सामान, खाद्य सामान भारतबाट ल्याउँछौँ। यो अहिले बन्द गरिएको छ। मधेसका आम मतदाताहरू।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
एक मिनट, एक मिनटमा मात्रै अब सक्यो मेरो। त्यसैले यसलाई सच्याउनको लागि पनि म अनुरोध गर्छु। र मधेस प्रदेश खुल्ला सीमा भएको कारणले लागु औषधको हब बनेको छ। यसलाई नियमन गर्नको लागि ठोस कार्यक्रम यो नीति कार्यक्रममा समावेश गर्नुपर्दछ। नीति कार्यक्रममा विपन्न गरिब दलितलाई आर्थिक उपार्जनको लागि ठोस कार्यक्रम ल्याउनु पर्दछ। अन्तमा र हुलाकी मार्गकोमा पर्ने पुल, कमलाको पुलको विषयमा पनि यो नीति कार्यक्रममा मैले कतै हेरे छैन, त्यसैले त्यो पनि राख्न म अनुरोध गर्छु। र यो छोटी भन्सार जुन अहिले हटाउने कुरा भएको छ, त्यसमा हाम्रा मधेस प्रदेशको सिरहा जिल्लाको बरियारपट्टि छोटी भन्सार हटाए पश्चात त्यहाँका आम नागरिकले 20 किलोमिटर पर रहेको माररको खटोका भन्सारमा भन्सार काट्न बाध्य भइरहेका छन्। त्यसलाई पनि सच्याउन र यो नीति कार्यक्रममा कसरी हुन्छ समावेश गर्न म यो सरकारसँग माग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अन्तमा हामी सबैले यहाँ देश बनाउनको लागि आएका हौँ। म प्रतिबद्धता पनि व्यक्त गर्छु, देश बनाउने सवालमा हामी सबै एक हौँ। यसको लागि हामीले कसैको प्रतिष्ठामाथि आँच आउने गरी आफ्नो अभिव्यक्ति, चाहे सत्ता पक्षका मान्यजीहरू होस् या हाम्रा प्रतिपक्षका मान्यजीहरू, कम्तीमा हामीले अरूको प्रतिष्ठा पनि बस्ने गरी अबको दिनदेखि त्यस्तो सुरुवात गरौँ र यस्तो बानी बसाउँ र यो संसदलाई एउटा गरिमामय ढङ्गबाट हामी अगाडि बढाउँ र हामी जुन सोच लिएर आएका छौँ नेपाल कसरी बनाउने त्यो उद्देश्य परिपूर्ति गर्न हामी सबै मिलेर अगाडि बढौँ। यति भन्दै म आफ्नो सानो मन्तव्य समाप्त गर्छु। धन्यवाद। अभिवादन।